Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा मार्क एन्ट्रीको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक मार्क एन्ट्री। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, मार्क एन्ट्री भनेको के हो। मार्क एन्ट्रीको थ्रु हामीले आफ्नो डकुमेन्टमा इम्पोर्टेन्ट कुराहरूलाई मार्क गर्छौँ र त्यही मार्क गरेको कुराहरूलाई डकुमेन्टको अन्तिममा एउटा लिस्ट बनाउँछौँ अथवा एउटा टेबल बनाउँछौँ। Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हामीले यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र यो मेरो नयाँ डकुमेन्ट क्रिएट भइसक्यो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो रेफरेन्स ट्याबमा रहेको table of content, footnote, citation and bibliography, क्याप्सनको बारेमा डिस्कस गरिसकेका छौँ र आजको यस भिडियोमा हामी यो इन्डेक्सभित्र रहेको मार्क एन्ट्री, इन्सर्ट इन्डेक्स र अपडेट इन्डेक्सको बारेमा कुरा गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हामीले यहाँ केही डकुमेन्ट क्रिएट गरौँ। त्यसको लागि हजुरले is equal to ऱ्यान्ड लेख्नुहोस्, ओपन एन्ड क्लोज ब्राकेट थिच्नुहोस् र इन्टर गरेर केही प्याराग्राफ ल्याउनुहोस्। ओके, अब यो डकुमेन्ट हाम्रो क्रिएट भइसक्यो। सो गाइज, एउटा कुरा ध्यान दिनुहोला, अब यो डकुमेन्टमा मलाई के के कुरा इम्पोर्टेन्ट लाग्छ त्यो त्यो कुराहरूलाई मैले के गर्छु, सिलेक्सन गरेर जस्ट मैले के गरिदिन्छु, मार्क एन्ट्री गरिदिन्छु। जस्तो फर इक्जाम्पल, अब यो भिडियो भन्ने जुन छ हैन, यो मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो हैन, यसलाई चाहिँ मैले सिलेक्सन गरेँ अनि सिलेक्सन गरिसकेपछि मैले यसलाई के गरिदिन्छु, मार्क एन्ट्री। ओके, मार्क एन्ट्रीमा क्लिक गरेँ। ओके, अझ अब यहाँ हेर्न सक्नुहुनेछ मेन एन्ट्री भनेर हाम्रो के आइसकेको छ, भिडियो आइसकेको छ। ओके, अब यसको फर्मेटिङलाई हजुरले बोल्ड र इटालिक गर्न सक्नुहुनेछ। ओके, तर मैले यसलाई के गर्दैन, मैले चाहिँ जस्ट यसलाई मार्क गरेँ र यो हाम्रो के भयो त, मार्क भयो। ओके, अब म हल्का क्लोज गर्छु हैन। अनि सँगसँगै हेर्नुहोस्, यहाँ मार्क गर्ने बित्तिकै हाम्रो सो एन्ड हाइड पनि अन हुन्छ हैन। जस्तो यहाँ हेर्नुहोस्, यो प्याराग्राफको एन्डिङ र यो स्पेसको चिन्ह देखाइरहेको छ। ओके, यो सो एन्ड हाइडलाई अफ गर्नलाई हजुरले के गर्नुहोस्, होम ट्याबमा जानुहोस् र होम ट्याबमा गएर यो सो एन्ड हाइडलाई यहाँबाट अफ गर्दा हुन्छ। ओके, अदरवाइज यसलाई चाहिँ हजुरले कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिकले पनि के गर्न सक्नुहुनेछ, अन गर्न सक्नुहुनेछ र अफ पनि कन्ट्रोल प्लस सिफ्ट प्लस एस्ट्रिकले नै अफ गर्न सक्नुहुनेछ। ओके, अब मैले चाहिँ यसलाई अन नै राखेँ हैन। ओके, यदि हजुरलाई अलि इरिटेटिङ लाग्छ भने यसलाई अफ गर्दा हुन्छ। ओके, तर यसलाई अन नै राख्नुहोस् हैन। ओके, अब त्यसपछि हामी जान्छौँ यो फेरि रेफरेन्स ट्याबमा हैन। ओके, रेफरेन्स ट्याबमा गइसकेपछि अब यहाँ हेर्नुहोस्, यो पावरफुल भन्ने जुन वर्ड छ यो पनि मलाई इम्पोर्टेन्ट लाग्यो। मैले चाहिँ यो पावरफुल भन्ने वर्डलाई सिलेक्सन गरेँ र यहाँ के गरेँ त, मार्क एन्ट्रीमा क्लिक गर्छु र यसलाई के गरिदिन्छु, मार्क गरिदिन्छु र यसलाई क्लोज गरिदिन्छु हैन। अब यहाँ हेर्नुहोस् त, यो पावरफुल भन्ने जुन कुरा छ यो पनि मेरो के भइसक्यो, मार्क भइसक्यो हैन। ओके, मार्क भइसकेको कुरा कसरी चेक गर्ने, यो कर्ली ब्राकेट आउँछ। ओके, र हाम्रो मेन कन्टेन्ट जुन छ त्यो चाहिँ डबल कोटेसनमा आउँछ र त्यसको अगाडि चाहिँ यो के छ, XE लेखेको हुन्छ है। ओके, यदि हजुरले यसलाई सो एन्ड हाइड अफ गर्नुहुन्छ भने यो कुरा देखाउँदैन है। जस्तो म होममा जान्छु, यो सो एन्ड हाइडको थ्रु मैले यहाँ क्लिक गरेँ, अब यहाँ हेर्नुहोस् त यो कुरा देखाएन हैन। ओके, मैले यसलाई अन गर्ने बित्तिकै यहाँ के छ त हाम्रो यो EX भिडियो भनेर आयो हैन। ओके, अब मैले यसलाई के गरिदिन्छु, अफ गरिदिन्छु हैन। ओके, फेरि म रेफरेन्समा जान्छु। ओके, अब मलाई यो एलिमेन्ट्स भन्ने कुराहरू इम्पोर्टेन्ट लाग्यो हैन, यो वर्ड इम्पोर्टेन्ट लाग्यो, मैले चाहिँ यसलाई सिलेक्सन गरेँ र यसलाई के गरिदिन्छु, मार्क एन्ट्री र यसलाई के गर्छु, मार्क। ओके, अब यसलाई पनि के गरिदिनुहोस् हजुरले, क्लोज गरिदिनुहोस् हैन। अब हजुरले जुन जुन कुरा मार्क गर्नुभयो त्यो कुराहरूको हामीले लिस्ट बनाउनु पर्यो। त्यसको लागि हजुर के गर्नुहोस्, यो डकुमेन्टको एन्डमा आउनुहोस् र डकुमेन्टको एन्डमा आइसकेपछि एक दुईचोटि म इन्टर थिच्छु, अलि तल आउँछु र यहाँ आइसकेपछि म फेरि यो रेफरेन्स ट्याबमा जान्छु र यो इन्सर्ट इन्डेक्स जुन छ यसमा क्लिक गर्छु हैन।
ओके, इन्सर्ट इन्डेक्समा क्लिक गर्ने बित्तिकै यो इन्डेक्सको एउटा विन्डोज आयो। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस् है, यहाँ तिन यो प्रिन्ट प्रिभ्यू यसको देखाउँछ अनि यसको फर्मेट यहाँ हेर्नुहोस् त। ओके, फ्रम टेम्प्लेट छ, यहाँ क्लिक गरेर यसको फर्मेट हजुरले चेन्ज गर्न सक्नुहुनेछ। जस्तो यहाँ हेर्नुहोस्, क्लासिकमा हजुरको यो यसरी आइरहेको छ, मार्क भएको कुरो यसरी डिस्प्ले हुन्छ। ओके, अब यहाँ क्लिक गरेर मैले यहाँ फ्यान्सी, ओके फ्यान्सीमा यसरी हुन्छ। Then यहाँ क्लिक गरेर यो मोडर्न हैन, कसरी चाहिँ हजुरलाई आफ्नो त्यो लिस्टलाई सो गराउनु छ त्यो यहाँबाट यो फर्मेटको थ्रु हजुरले चेन्ज गर्न सक्नुहुनेछ हैन। ओके, मैले यहाँ क्लिक गरेर यसलाई फ्यान्सी राख्छु र एउटा कुरा यहाँ हेर्नुहोस् हैन, यहाँ चाहिँ कोलम्स 2 आइरहेको छ। ओके, कोलम्स 2 गऱ्यो भने के हुन्छ, जस्तो मैले ओके गरिदिन्छु, यहाँ चाहिँ के हुन्छ यो दुईटा कोलममा आउँछ हैन। ओके, म कन्ट्रोल जेड गर्छु, तर मलाई दुईटा कोलममा चाहिएको छैन। मैले चाहिँ फेरि के गरेँ, इन्सर्ट इन्डेक्समा क्लिक गर्छु। अब यो कोलम्सको सङ्ख्या जुन छ यसलाई मैले घटाइदिएँ र यसलाई म ओके गरिदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ, यो मेरो मार्क भएको कुराहरू यता आयो हैन। ओके, सँगसँगै यो सो एन्ड हाइड पनि अन भएको छ, यसलाई चाहिँ म होममा गएर अफ गरिदिन्छु हैन। यहाँ हेर्न सक्नुहुनेछ। ओके, ई भन्ने लेटरमा हामीले के के कुरा मार्क गरेका थियौँ, जस्तो एलिमेन्ट, ओके, अनि पी भन्ने कुराहरूमा के छ त हाम्रो यो पावरफुल, र भी भन्ने कुरा के थियो त हाम्रो भिडियो भनेर हामीले के गरेको थियौँ, मार्क गरेको थियौँ। यसरी चाहिँ हामीले इम्पोर्टेन्ट कुराहरूलाई मार्क गरेर त्यसको एउटा टेबलहरू बनाउन सक्छौँ हैन। ओके, अब फेरि यसमा हामीले कुनै कुरा थप्नु छ भने, एड गर्नु छ भने कसरी थप्ने, त्यसको लागि फेरि म स्क्रल अप गर्छु। जस्तो यहाँ हेर्नुहोस् त, यो थिम्स भन्ने यो वर्ड मलाई इम्पोर्टेन्ट लाग्यो, मैले यसलाई सिलेक्सन गरेँ र सिलेक्सन गरिसकेपछि म रेफरेन्समा जान्छु र रेफरेन्समा गइसकेपछि यो मार्क एन्ट्री र यसलाई मैले मार्क गर्छु र यसलाई क्लोज गर्छु हैन। ओके, अब यहाँ हेर्नुहोस् त, यो अपडेट इन्डेक्स भनेर यो के छ त हाम्रो डिसेबल छ हैन। ओके, अपडेट गर्न मिल्दैन। त्यसको लागि चाहिँ के गर्नुहोस्, हजुरले यो तल गएर यो जुन हाम्रो इन्डेक्स छ, इन्डेक्समा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त हाम्रो यो अपडेट इन्डेक्स भनेर आइसक्यो। यसलाई चाहिँ हजुरले सिम्पली क्लिक गरेर अपडेट गर्न सक्नुहुनेछ। जस्तो हेर्नुहोस् त, यहाँ टीबाट चाहिँ हाम्रो के छ यो थिम्स एड भयो हैन। ओके, त्यसै गरी म फेरि स्क्रल अप गरेँ, यहाँ हेर्नुहोस् त यो रिडिङ भन्ने वर्ड जुन छ यो मलाई इम्पोर्टेन्ट लाग्यो, यसलाई चाहिँ मैले सिलेक्सन गरेँ र यसलाई के गर्छु मार्क एन्ट्री र यसलाई के गरिदिन्छु मार्क हैन। ओके, अनि यसलाई पनि के गर्छु म क्लोज। Then फेरि अपडेट गर्नु पर्यो। अपडेट गर्नलाई यो टेबललाई सिलेक्सन गर्ने र यसलाई के गर्ने अपडेट इन्डेक्स गर्ने र यहाँ हेर्न सक्नुहुनेछ आर भनेर यो रिडिङ मेरो आइसक्यो हैन। र सँगसँगै एउटा कुरा ध्यान दिनु होला, यो मार्क गरेको कुराहरू इन्डेक्समा चाहिँ यो एल्फाबेटिकली बस्छ। जस्तो यो ई को, फेरि पी को, फेरि आर को, फेरि टी को र यो भी को हैन। ओके, अब यो सो एन्ड हाइडलाई मैले अफ गरिदिन्छु है। त्यसको लागि म होममा गएँ अनि यहाँ गएर यो सो एन्ड हाइडको जुन अप्सन छ यो चाहिँ मैले के गरेँ अफ गरेँ हैन। हजुरले यहाँ हेर्न सक्नुहुनेछ जे जे कुराहरू, जे जे इम्पोर्टेन्ट कुराहरू हामीले मार्क गरेको थियौँ त्यसको लिस्ट चाहिँ हाम्रो के भयो त यो डकुमेन्टको अन्तिममा आइपुग्यो। सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डमा मार्क इन्डेन्टको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.